माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
दुई तरिकाले जानु पर्यो, एउटा बिउ विक्रेतासँग र अर्को उहाँको नजिकको पात्र मोतेर झाँक्रीसँग।
होइन भास्कर दाइ, अनि त्यो बिउ दिनेले हाम्रो यो प्लानिङ सबै कुरा मान्ला त भनेको, मलाई त अलिकति डाउट लागिरहेछ नि त।
त्यहाँ लगेर दुई चार बिटा फालिदिएपछि त मानिहाल्छ नि, नेपालमा नहुने काम के छ र, पैसा भएपछि सबै हुन्छ भाइ। ल भाइ, भाइलाई यो चिया खर्च है।
हजुर, ओहो, 1000 रुपियाँ दाइ?
अँ एकदम, म त सहयोग गर्ने मान्छे हो होइन।
अँ अँ।
म।
कति राम्रो फुल खेले लागेको रहेछ। कति ठुलो रहेछ। आफ्नो घर कति लामो हो, भेट्दैन। यतै बस्नु पर्यो।
अब उता चाहिँ के अरे पहिलाको चाहिँ म्यानेजरले चाहिँ उता फुल बजारमा दिएर अब हामीलाई यहाँ आँसु आँसु बनाइसक्यो। अनि अब तिमीहरूको पारा चाहिँ यस्तो छ काम गरेको, अनि अब कसरी चाहिँ प्रतिस्पर्धा गर्ने त्यो चाहिँ म्यानेजरसँग, त्यो भास्करसँग? यसरी हुन्छ?
त्यही त
अब हामीलाई नै रजै हुन्थ्यो, हामीले नै काम गरिरहन पाइन्थ्यो।
हुन्थ्यो। अब बस
फेरि आएर अब सानो मुखिया साहब अब जानुभयो, अब फेरि मालीले नै लिएर आउने कुरो गर्नुभयो, फेरि त्यही मालीको अब त्यसको अन्डरमा काम गरेर बस्न पर्ने भयो।
त्यहीसित हो पर्ने भयो। अब के गर्ने होला
के गर्नु के गर्ने, हाम्रो त यो खप्परै त्यस्तो हो कि के।
त्यही हो।
दाइ मैले एउटा प्लान मिलाइसकेको थिएँ। दाइ मैले एउटा प्लान मिलाइसकेको थिएँ, अब बर्बादै भइगयो नि। अब फुल पनि राम्रोसँग नफुलिदिनु, मैले नत्र प्लान मिलाइसकेको थिएँ नि। यसो यहाँ लान फुल लिएर जाने थोरै हामीले अब सप्लाई गर्ने त्यसरी भनेर मान्छे मिलाइसकेको थिएँ मैले, आउने भइसकेको थियो। अब बर्बादै भइगयो नि, हाम्रो त यो खप्परमै नभएको, अब पैसा कमाउन त लेखेकै रहन्छ नि। अब फुल मजासँग फुलिदिएको भए अब त्यो अलिअलि हामीले अन्त सप्लाई गरे, सानो मुखिया साहबले थाहा पनि पाउनुहुन्थ्यो। अब यो संसार फुल राम्रो भएपछि त कहाँबाट थाहा पाउनु हुने अरे, हामीले उता सप्लाई पनि गरिरहन्थ्यो, हाम्रो पकेट खर्च पनि भइरहन्थ्यो। अब हामी यहाँ काम गरिरहने अब पनि हामी यहीँ नै थाहै हुन्थ्यौँ। अब हामीले नै अब मोज मस्ती रजै हुन्थ्यो। लास्टमा गएर अब सबै कुरो भत्ताभुङ्ग भयो नि, अब सबै चकनाचुर हाम्रो सपना भइगयो नि, गइगयो नि। अब एकातिर माली आउने भयो, अब एकातिर अब उता प्लान मिलाएको थियो, अब उता माली आएपछि त्यता पनि मिलेन, कतै पनि मिलेन जाहिर दाइ। अब यो हाम्रो खप्परमा पैसा कमाउनु लेखाएर रहन्छ, अब के गर्ने होला।
हो मोते भाइ, मैले पनि यही भन्न सोचेको थिएँ, तिमीलाई मैले भन्न मात्रै नसकेँ क्या बाबु।
हो र जाहिर दाइ?
अब माली आएपछि अब मालीको अन्डरमा काम गर्नुपर्ने भयो। अब मैले सोचेको र तपाईँले सोचेको प्लान त अब त्यो खतमै भयो नि, चौपटै भयो नि, अब गइगयो नि।
त्यही त मोते भाइ, अब यहाँको बागीचा बिहान बेलुका म यसो झाँक्री काम गरेर यता त्यता यसो गरेर अब जान्छु। अब कसैले ल झाँक्री बा आउनुभयो भन्छन्, कसैले साग दिन्छन्, कसैले यसो तिहुन तरकारीहरू दिन्छन्, कसैले यसो घाट बजार पसलतिर फेला पऱ्यो भने ल झाँक्री बा चिया बिस्कुट खानु भन्छन्। पैसो त कालो कुकुरले कुनैले नदिन् त मलाई, एक रुपियाँ पैसै दिँदैनन्। हेर यस्तामा म मेरो जीविका यस्तोमा पो जान आँट्यो त बाबु।
त्यही त भनेर झाँक्री दाइ, अब धन देख्दा महादेवको तिन नेत्र भन्छन्, किन दिन्थे र पैसा? त्यही उनीहरूले नि अब त्यत्तिकै झाँक्रीलाई अब त्यत्तिकै अब त्यो सागपात दिने, चिया बिस्कुट खानिदिने, त्यत्तिकैमा टार्न खोज्छ नि झाँक्री दाइ, किन दिन्थे पैसा?
ओहो, सुगम भाइ पनि यस बेला आइपुगेन। हुन त अब साथीहरूलाई यसो मिलाउँदै होला। अब म चाहिँ लाग्नु पर्यो त्यो बिरुवा बिउवालालाई भेट्नलाई। मानेछ भने राम्रैसँग मानेछ भने मानिहालेछ, मानेनछ भने पैसाको बिटले भनेरै मनाउनु पर्ला। जेसुकै होस्, लाग्छु म।
ल अब झाँक्री दाइ अब काम पनि गर्नुपर्ने। अब सानो मुखिया साहब अब मालीलाई बोलाउनु जानुभएको छ, बोलाउँछु भनेर। अब हाम्रो लागि त नआइदिए हुन्थ्यो, अब कहिलेबाट आउने हो कुन्नि। अब बसिरहेर मात्रै नि भएन, अब काम त अब गर्नै परेको, काममा आइसकेपछि यसो अलिअलि त काम त देखाउनु परेको। अब भएन झाँक्री दाइ, यो अलिअलि यसले झारसार ओखलेर यो अलिअलि कता कता आएको झार ओखलेर भने यसलाई भने अब स्याहार त गर्नै पऱ्यो। अब के गर्ने अब
ल त ल, आफूले गरेर पेसा त छोड्न नि भएन नि बाबु।
नगरी नि भएन, के गर्नु अब। होइन हाम्रो लागि त त्यो माली नआइदिए नि हुन्थ्यो नि, के गर्नु।
हुन्थ्यो त नि, अब के गर्नु बा, यस्तै हो।
ओहो दाइ, धेरै पछि आउनुभयो, केही काम थियो कि हजुरको?
भाइ, म तिमीसँग एउटा गोप्य कुरा गर्न भनेर आएको हो, मान्छौ त होला नि?
भन्नु न दाइ, अहिलेसम्म हजुरले भनेको के मानेको छैन मैले।
अब भाइ, व्यापार बिजनेसमा भनेको एकले अर्कालाई अलिकता भनौँ न डोमिनेट गर्ने हिसाबले प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ एकले अर्कालाई अलिकता तलमाथि हुने गर्नुपर्ने रहेछ। आफू सफल पुग्नको लागि, आफू सफल हुनलाई अरूलाई तल पार्न पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले मुक्ति नै हो मसँग नेपालभरिमा कम्पिटिसन प्रतिस्पर्धा गर्ने भनेको। त्यो हुनाले हिजो हामीले जसरी काम गऱ्यौँ त्यसरी नै अब चाहिँ मुक्ति हाम्रो प्रतिस्पर्धामा, मेरो प्रतिस्पर्धामा छ। त्यो हुनाले भाइले चाहिँ मलाई चाहिँ ओरिजिनल बिउ दिनु पर्यो फुलको, होइन? मुक्तिलाई चाहिँ अलि लो क्वालिटीको, होइन, सस्तो खालको दिनु पर्यो र दाजुभाइ मिलेर काम गर्नु पर्यो।
होइन दाइ, व्यापारमा भनेको एउटा धर्मको कुरा पनि हुन्छ। हेर्नुहोस्, मुक्ति दाईसँग तपाईँले पहिला सँगै जोडिनु भएको थियो, काम गर्नु भएको थियो होइन? अनि मुक्ति दाईसँग तपाईँ छुट्टिनु भयो भन्दैमा मैले मुक्ति दाईलाई कमसल बिउ दिएर तपाईँलाई राम्रो बिउ दिनुपर्छ भन्ने त छैन नि दाई। मबाट यो काम हुँदै हुँदैन दाई। हेर्नुहोस्, मुक्ति दाईसँग मैले यो घात गर्न सक्दिनँ।
हेर भाइ, तिमीलाई यो ठाउँमा पुर्याएको नै मैले हो। खालि तिमी मुक्ति दाई मुक्ति दाई मात्रै भन्छौ। तिमीलाई सानो पसलबाट यत्रोसम्म लिएर आएकै मैले हो। मुक्ति दाई त तिम्रो मुक्ति दाईले त एउटा अर्डर लाउने हो हामीमाथि, हामी जस्तो मजदुरमाथि अर्डर लगाएर तिमी कहाँ पुर्याइसके, तिमी कहाँ जा भनेर हामीले सामान लिएर गएर अनि हामीले बिरुवा उत्पादन गरेर हामीले बेचेर तिम्रो बिउ बेच्दाखेरि आजसम्म तिमी यहाँसम्म आएको छौ, होइन? त्यो हुनाले खालि मुक्ति दाई मुक्ति दाई नभन। तिमीलाई कति पैसा चाहिन्छ ओरिजिनल बिउ दिएको बापत, त्यसको लागि म तयार छु। त्यो मुक्तिलाई डुप्लिकेट बिउ दिएको बापत तिमीलाई कति पैसा चाहिन्छ भन, 5 लाख, 10 लाख, 20 लाख, होइन? नत्र नेपालमा अरू पनि व्यवसायहरू छन् यस्ता बिउ बेच्ने, नत्र तिमीभन्दा अर्को व्यवसाय अगाडि आउन सक्छ। त्यो हुनाले पहिलो तिमी मेरो भाइ भएर मैले यो अफर दिँदैछु, विचार गर। ल भोलिसम्म हुन्छ भने भोलिसम्म तिम्रो खातामा पैसा आउँछ। ल मैले 10 लाख भने 20, 15 लाख भने 20 लाख भने कति भन्छौ, ल तिमी भन्छौ भने भोलि खातामा पैसा आउँछ। राजी हो?
व्यापार बिजनेस गर्ने भनेकै पैसाका लागि हो। तपाईँले एक वर्षभरि कमाएको पैसा अब तपाईँको एक रातमै आउँछ भने यो ल दाइ अब भोलि खातामा पैसा हाल्नु, तर यो कुरा चाहिँ मुक्ति दाइलाई थाहा नहोस् नि फेरि, बुझ्नुभयो कि बुझ्नु भएन? मुक्ति दाइलाई थाहा पायो भने मलाई फेरि नराम्रो हुन्छ।
ल भाइ कुरा पक्का भयो होइन त? अब भोलिबाट मैले ढुक्क भएर काम गर्न पाउने अवस्था भनौँ न अवस्था हुन्छ होइन त? भोलि तिम्रो खातामा पैसा आउँछ। ल ढुक्क हुनु, मबाट चाहिँ त्यस्तो धोका हुन्न। बरु भाइले चाहिँ मुक्तिलाई कुनै पनि कुराहरूबाट यो कुरा जानकारी नगराउनु, किनभने मलाई मार्केट यो नेपालभरि मेरो आफ्नो मार्केट बनाउनु छ। त्यो कारणले गर्दाखेरि तिम्रो खातामा भोलि पैसा आउँछ। ल म लागेँ अहिले। ल गुड।
हस् दाजु, हस् हस्।
ल।
बाहिरतिर गएको उखु ढले बसिरहेको रहेछ नि। यो उखु खानुको मजा छुट्टै हो क्या। बाबा पनि कहाँ गयो भने बाबा पनि खान्थ्यो होला। त्यो बाबा खान्छ नि एक एकवटा, यति खान्छु म।
यो त काममा गयो भने त ऊ खाएर पो बसिरहेको रहेछ मरो त।
नबोल्नु बा, बाबा बाहिर गयो भने मैले। ऊ चाहिँ गुलियो रहेछ। के गर्नु अब, यो उखु खाएर मात्रै पेट पालिँदैन, बिहान बेलुका भात पनि खानु परिहाल्यो, काम त गर्नु पऱ्यो। काममा बढ्न आउने हो कि नआउने हुन्। यो गरिब भएर जन्मिसकेपछि बिहान बेलुका खाना पनि गाह्रो हुँदो रहेछ। अब बल्ल बल्ल काम पाएको थियो घर नजिकै फुलबारीमा, सानोतिनो झगडाले गर्दाखेरि आफू ठुलो मान्छेले भन्दाखेरि त्यो पनि नबोलाउने हो कि के हो के हो, कस्तो गाह्रो भयो। अब खेतीपाती गरेर खाना पनि वर्षभरि काम गऱ्यो, 6 महिनाले भन्दा पुग्दैन। फेरि अहिले त यो बाँदरले सखा पारिदिन्छ। अब बाँदरले खाएर बचेको खानेकुरो पो खानु परिरहेछ। बा पनि अब आमा पनि जा काममा जा भनिरहनुहुन्छ। मलाई पनि नजान मन त कहाँ छ र भने, जान मन त लागेको छ नि। त्यहाँ गएर अलिअलि काम गरे पनि महिना तलब आउँछ। अब आफै लुक लुक गएर फेरि ती काममा गयो भने झाँक्री मोतीले त हेप्छन् नै फेरि। उफ के किन गर्छु भन्थ्यो, कुकुर लुत्रुक्क परेर आयो भनेर झन् हेप्छन्। यस्तो गाह्रो पो पर्यो, के चाहिँ गर्ने अब। हे भगवान्, यो गरिब चाहिँ कसैले नबनाइदियो।
ए यता बसिरहेको छ यता।
ए सानो मुखिया साहब आउनुभएछ, नमस्कार।
नमस्कार नमस्कार। ओइ त किन अनि चाहिँ नि काममा नआएको त? खोइ अब अस्ति हो चाहिँ नि उहाँ फुल पनि खतम बिग्रियो, उता चाहिँ त्यो झाँक्री चाहिँ मोतीले अब के किन गर्छु भनेर भन्थ्यो, खोइ अब त्यो पनि फुल भसकै बिगाऱ्यो, एउटै चाहिँ फुल चाहिँ निस्केन, फुल बेच्न नि पाइएन।
अनि त किन नआएको काममा?
खै सानो मुखिया साहब, अब म त त्यहाँ काम गर्नु आउने विचार गरिनँ, बरु यतै नै अब बाआमासँगै सँगसँगै बसेर खेतीपाती नै गर्नुपर्छ कि जस्तो लागिरह। यता भए पनि अब बाआमासँगै काम गऱ्यो, खै उता आउनै मन लागेन। उता आए पनि फेरि मलाई हेपिहाल्छन् तिनीहरूले, पेलिहाल्छन्। खै म त मनै लागेन त्यता आउनलाई, त्यही भएर म नआएको नि सानो मुखिया साहब। म त जान्न, म त यहीँ घरै बस्छु बरु, एक छाक खाएर भने नि म त घरतिरै काम गर्ने हो। अहँ, म त आउँदिनँ।
होइन, यो के भन्छ, त्यसो भनेर हुँदैन। अब तँ आइज न काममा, केही अप्ठ्यारो पर्दैन के? अब उता चाहिँ मोतेर झाँक्रीले पनि अब चाहिँ राम्रोसँग खेती गरे हो कि नगरे हो कि गरी भन्छ। फुल एउटा चाहिँ फुलेको छैन चाहिँ फुलबारीमा गएर हेर्दाखेरि उता चाहिँ म्यानेजर त्यो भास्कर भन्ने पहिलाको चाहिँ अब मसँगै चाहिँ काम गर्ने ले चाहिँ अब अहिले के अरे चाहिँ फुलहरू चाहिँ ठुल्ठुलो चाहिँ उसमा चाहिँ काम गरेर भुलममा काम गरेर चाहिँ फुल धेरै निकालेर त्यसले चाहिँ फुलहरू चाहिँ हाम्रो जहाँ जहाँ दिन्थ्यौँ त्यहीँ त्यहीँ चाहिँ फुल दिन थालिसक्यो। तँ चाहिँ काममा जसरी आउनै पर्छ।
खै मलाई त आउन मनै थिएन, अब फेरि हजुर नै बोलाउन आउनुभएको छ। अब फेरि उता फुल पनि के के भन्नुभयो, अब मैले गर्दा यहाँ गाउँमा पनि फुल रोप्नुभयो, मेरो विश्वासले गर्दा फुल रोप्नु भएको। अब त्यहाँ उहाँ पनि भर्खर भर्खर काम गरेको, के चाहिँ गर्नु त। अब ठिकै छ नि त, हुन्छ नि त। अब हजुरले भनिहाल्नुभयो, म आउँछु काममा। के गर्ने त, अहिलेदेखि जाने कि भोलिबाट आउँ म?
ल अब आज त यतिखेर भइसक्यो, अब गएर कति नै काम गर्ने हो र चाहिँ गरिन्छ र। यसो गर न, अब भोलि चाहिँ बरु चाहिँ अब टाइममा बेलैमा आइज। अब म फेरि चाहिँ त्यो बजारतिर पनि जानु पर्छ, त्यो के अरे चाहिँ त्यो फुल बिरुवा दिनेलाई पनि भेट्नु पर्छ। त्यसले पनि अब कस्तो खालको चाहिँ बिउ दिइरहेछ कुनि, अब त्यसलाई एकचोटि भेटेर आउँछु म। त भोलि गएर चाहिँ काम गर्दै गएर त्यो मोतेर झाँक्री छ, तिनीहरूलाई त्यति काम गर्न आउँदैन, यसो तैँले चाहिँ सिकाएर यताउति गर्नु। ल म गएँ अहिले है त।
ए हस् सानो मुखिया साहब, म भोलि बिहानै आउँछु नि त, खानासाना खाएर चाँडै नै आउँछु। ए हुन्छ हुन्छ, नमस्कार। हस् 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 ल।
ल नमस्कार नमस्कार। ल।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।